विगत 3-4 महिनादेखि चाहिँ नेपालको सिनेमा हलको अवस्था राम्रो छ, तर विगत धेरै वर्षदेखि चाहिँ त्यति खासै राम्रो थिएन। तर यता यो लगातारै 3-4 महिनादेखि नेपाली सिनेमाहरूको एउटा बक्स अफिस पनि राम्रो भएको कारणले अहिले सिनेमा हलको अवस्था राम्रो छ अहिलेको लागि चाहिँ। अब लगभग हामीसँग पहिलाको डाटा अनुसार 450 हलको सङ्ख्या थियो हाराहारीमा। अहिले आएर हामीसँग 160-65 को हाराहारी मात्रै हल बाँकी छ। बाँकी लगभग 286वटा हल चाहिँ 281वटा 80वटा हल जति चाहिँ बन्द अवस्थामा छ। बन्द भन्नाले यो बन्द हुनुको विविध कारणमध्ये चाहिँ यता दरबार हत्याकाण्ड पछिको एउटा जुन देशको विषम परिस्थिति, त्यसपछि आएर माओवादी द्वन्द्वकालको परिस्थिति होइन, अनि लास्ट फेज चाहिँ अझ कोरोनाको त्यो फेजले पनि सिनेमा हलहरू धेरै बन्द भएको अवस्था रह्यो। र दोस्रो कुरा हामीले नेपाल सरकारलाई बारम्बार भनिरहेको अनुसार चाहिँ चलचित्र क्षेत्रमा ट्याक्स नै बढी छ। ट्याक्स बढी भएको कारणले पनि सर्भाइभ हुन गाह्रो भएको कारणले चाहिँ म्याक्सिमम् सिनेमा हलहरू बन्द भएको र बिस्तारै प्रविधि टेक्नोलोजीको परिवर्तनले पनि होइन, अब फर्दर फेरि लगानी गर्नुपर्ने अवस्था आएको कारणले पनि धेरै हल सस्टेन हुन नसकेको। विगतमा तपाईँको सिङ्गल थिएटरहरू होइन, त्यतिखेर हामी एनालगबाट सिनेमा चलाउँथ्यौँ होइन, प्रोजेक्टरबाट सिनेमा चल्थ्यो भने अहिले डिजिटलको युग आयो, त्यसले गर्दा पनि अपग्रेड गर्नुपर्ने कुराहरू अपग्रेड हुन नसकेपछि पनि बन्द भएको अवस्था। र मुख्यतः त ट्याक्सकै कुरामा चाहिँ म फोकस गर्छु। ट्याक्स नै बढी छ, झन्डै झन्डै हामीले 33% ट्याक्स तिर्नुपर्छ कर्पोरेट ट्याक्स बाहेक। एउटा सानो एक्जाम्पलको लागि तपाईँले 300 रुपियाँको टिकट काट्नुभयो भने चाहिँ हाम्रो सिनेमा हलमा हामीलाई बच्ने भनेको 100 रुपियाँ मात्रै हो। 100 रुपियाँ हाम्रो ट्याक्समा जान्छ, 100 रुपियाँ हाम्रो फिल्मले लिएर जान्छ, बाँकी 100 रुपियाँले हाम्रो सिनेमा हल सस्टेन गर्नुपर्ने अवस्था छ। हल सञ्चालकलाई त त्यत्रो लगानी खेर गयो, त्यो त त्यसै नोक्सान त भइ नै गयो होइन। प्लस चाहिँ यसले नेपाली चलचित्र क्षेत्रलाई पनि ठुलै एउटा वितरक भनौँ या निर्माण भनौँ होइन, निर्माता वितरकहरूलाई चाहिँ ठुलै क्षति भएको अवस्था छ। होइन, डिजिटल प्लेटफर्म आइसकेपछि त यसले राम्रो नै गर्यो। जस्तो हाम्रो प्रविधि नै सेटेलाइटबाट हामी डिजिटलमा आइसकेपछि हाम्रो सिनेमा हलको सेलहरू बढ्नु होइन। अघि मैले भने जस्तै यो डिजिटल आइसकेपछि एउटा सिनेमाको ट्रेन्ड नै एउटा चेन्ज भयो। पहिला सेटेलाइट हुँदाखेरि सिङ्गल थिएटरहरू मल्टिप्लेक्समा कन्भर्ट भयो। मल्टिप्लेक्स भइसकेपछि चाहिँ ती सिङ्गल थिएटरहरूमा चाहिँ बिस्तारै मान्छेहरूले चाहिँ सिनेमा हेर्न छोड्दै आयो। मल्टिप्लेक्सतिर आकर्षण हुँदै गएपछि चाहिँ अब त्यो सिङ्गल थिएटरलाई मल्टिप्लेक्समा कन्भर्ट गर्नलाई ठुलो चुनौती, ठुलो फेरि एउटा लगानीको कुराहरू आयो। झन्डै झन्डै 4-5-6 करोडकै लगानीको कुराहरू आइसकेपछि त्यो लगानी गर्न असमर्थन भएको कारणले पनि सिनेमा हलहरू बन्द भएको। मैले तपाईँलाई यही प्रसङ्गमा जोडेँ, हाम्रो छिमेकी देश भारतमा चाहिँ कुनै पनि प्रदर्शकले सिनेमा हललाई अपग्रेड गर्न चाहियो या पहिला सिङ्गल हलको ठाउँमा मल्टिप्लेक्स बनाउन चाहियो भने गभर्मेन्टले ट्याक्सको सब्सिडी दिन्छ 5 देखि 15 वर्षसम्मको। र त्यसपछि त्यहाँको गभर्मेन्टले जसरी यहाँ हाम्रो चाहिँ भ्याट, स्थानीय शुल्क, विकास शुल्क लाग्छ भने जस्तै त्यहाँ पनि जिएसटी भनेर लाग्छ। चलचित्रमा जिएसटी भनेर जम्मा 5% मात्रै लिने गर्छन्। समग्रमा भन्नुपर्दा नेपाल गभर्मेन्टले यो उद्योगलाई जसरी उद्योग सरको एउटा मान्यता दिनुपर्ने हो, उद्योग सरको जे एउटा चाहिँ सब्सिडीहरू पाउनुपर्ने हो, त्यस्तो केही पनि हाम्रो प्रदर्शक साथीहरूले पाउनु भएको छैन। त्यही कारण पनि यो सिनेमाको सङ्ख्या दिन प्रतिदिन घट्दै जानु कारण यो पनि एउटा प्रमुख कारण हो। अब मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले जबसम्म यो कुराहरूको बारेमा एउटा पहल गरेर, एउटा समन्वय गरेर एक किसिमको लगानी गर्ने मान्छेलाई गभर्मेन्टले साथ र सपोर्ट सब्सिडीहरू दिनु भएन भने चाहिँ यो सङ्ख्या यही हाराहारीमा रहन्छ, केही थप भइरहन्छ भने केही फेरि घटी पनि रहन्छ। हामीले बारम्बार बारम्बार चलचित्र विकास बोर्डमा, यता नेपाल सरकारको सञ्चार मन्त्रालयमा, अर्थ मन्त्रालयमा यो विषयमा हरेक वर्ष नै हामी पहल गर्छौँ, बजेटमा हामीलाई केही न केही सम्बोधन हुनुपर्यो भनेर। तर खासै त्यस्तो केही पनि भएको जस्तो लाग्दैन। अब सुरुमा चलचित्र विकास बोर्डको गठन हुँदाखेरि पनि त्यतिखेर पनि अहिले हालको लागि चलचित्र विकास शुल्क भनेर 15% लियौँ, यसलाई बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै हटाएर जाने भनेको 2058 सालमा, तर आजसम्म पनि त्यो कुरा यथावत नै छ। यो कुराको लागि हामीले धेरै पहल गरे, तर कतैबाट पनि एउटा सुनवाई भए जस्तो पनि लागेन। हामीले नपुगेको नभनेको ठाउँ नै छैन। उद्योग सरहको मान्यता चाहियो भनेर हामी धेरै लडाइँ लडेँ, त्यहाँ पनि हामीले पाएका छैनौँ। अब हाम्रो चाहिँ निर्माणलाई चाहिँ उद्योग सरहको मान्यता दियो, तर हामी प्रदर्शकलाई दिएको छैन। त्यसले गर्दा जुन होटल व्यवसायी, पर्यटन व्यवसायीले जुन फेसिलिटीहरू पाउँछन् त्यो फेसिलिटीहरू हामीले पाएका छैनौँ। विद्युत महसुलदेखि लिएर कुनै पनि कुरामा हामीले त्यति फेसिलिटीहरू पाएको छैनौँ। इभेन ब्याङ्क कर्जादेखि लिएर सब कुनै पनि चिजहरूमा चाहिँ हामीले फेसिलिटी पाएको छैनौँ। अब यसपालि चाहिँ चलचित्र विकास बोर्डमा हाम्रो दिनेश दिशीजी आउनु भएको छ होइन, उहाँ अलिकति एग्रेसिभली लागिराख्नु भएको छ होइन। सायद अब उहाँ आइसकेपछि केही बन्द हलहरू पनि फेरि सञ्चालनमा ल्याउनलाई फेरि प्रक्रियामा आएर नवीकरण गरेर खुल्ने पनि सङ्ख्याहरू बढेको छ। एउटा त चलचित्रले यो विगत 3-4 महिनादेखि राम्रो व्यवसाय, राम्रो व्यापार गरेको कारणले पनि फेरि एक किसिमको एउटा ऊर्जा हाम्रो प्रदर्शक साथीहरूलाई आएको छ, जसले गर्दा बन्द भएका हलहरू खोल्ने, नवीकरण गर्ने, फेरि रिनोभेसन गर्ने भनेर यसरी चाहिँ एक किसिमको एउटा फेरि ऊर्जा चाहिँ थपिएको छ। अब यसमा राज्यले पनि केही कुराहरूको पहल गरिदियो भने सङ्ख्या अवश्य बढ्छ जस्तो मलाई चाहिँ लाग्छ। प्रदर्शक साथीहरूलाई चाहिँ एउटा त सिनेमा हलै नचलेपछि एकदमै गाह्रो अवस्था थियो होइन। अब ब्याङ्कको ब्याज, कर, यी सबै कुराहरू एकदमै गाह्रो अवस्थामा थियो। अब कति साथीहरूले चाहिँ अहिले चाहिँ सबैले पुरानो दस्तुरहरू सबै तिरेर होइन, सरकारको जे नीति नियममा छ त्यसमा चाहिँ आइरहनु भएको छ। अझै आउने सङ्ख्या पनि बढिरहेको छ। स्वतःस्फूर्त रूपमा केही प्रदर्शक साथीहरू आएर चाहिँ अहिले बन्द भएको हललाई रिनोभेसन गरेर खोलिराख्नु भएको छ होइन। खोलिसकेपछि अहिलेको रिजल्ट पनि राम्रै आएको छ, दर्शकको एउटा अकुपेन्सी होइन राम्रै आएको छ। अब त्यो देखेर चाहिँ अरू साथीहरू पनि आउन उत्साहित हुनुहुन्छ। त्यसकारण त यसपालि धेरै साथीहरूले पुरानो बाँकी बक्यौता तिरेर नवीकरण गरेर अपग्रेड गरेर आउने भन्ने प्रतिबद्धता जनाएर चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ प्लानिङ गरिराख्नु भएको छ। सरकारले यसमा अघि मैले भने जस्तै केही न केही सब्सिडीहरूका कुराहरू, केही न केही नीति ल्याउनु भयो भने चाहिँ अवश्य पनि खुल्छ। सबभन्दा पहिला ट्याक्सकै दायरालाई घटाइदिनु पर्यो होइन। तपाईँले सुरुमा कुनै पनि बिजनेस लगानी गर्ने बित्तिकै आज लगानी गरेर भोलि नै प्रफिट त हुँदैन नि, 2, 4, 5 वर्ष लाग्छ नि। भनेपछि त्यसरी नै त्यस्तो किसिमले चाहिँ 5 देखि 15 वर्षको ट्याक्सको सब्सिडीहरू दिनुभयो होइन। अब कुनै पुरानो हललाई रिनोभेसन गर्न चाहन्छु भन्यो भने रिनोभेसन गर्नलाई सरकारले त्यो किसिमको एउटा सब्सिडीहरू होइन, अब ब्याङ्कले त्यही किसिमको लोनको सब्सिडीहरू, लोनको ब्याज दरहरूलाई कम गरेर या विद्युत महसुलका कुराहरूलाई पनि सरकारले अरू उद्योग सरह कम गरिदिनु भयो भने चाहिँ सायद मलाई लाग्छ चलचित्र घरका साथीहरू चाहिँ फर्किनुहुन्छ भन्ने चाहिँ आशा चाहिँ छ। सरकारले यो गर्ने बित्तिकै त स्वतःस्फूर्त रूपमा हामी नै अहिले भनौँ न, अहिले जति हामी हल सञ्चालन गर्दैछौँ या विगतमा हाम्रो जुन हलहरू बन्द भएका छन् हामी पनि खोल्न तयार हुन्छौँ। सबै साथीहरू यो हल खोल्नमा जागरुक भएर आउँछन्, किन हिजोको दिनमा बिजनेस देखेको हो। मैले भने विविध कारणले दरबार हत्याकाण्डपछिको माओवादी द्वन्द्वकालदेखि लिएर अस्तिको कोरोनाले गर्दाखेरि थुप्रै हलहरू बन्द भयो। अब त्यतिखेर त सस्टेन गर्नै गाह्रो भयो नि, सधैँ बन्द, सधैँ बन्द, सधैँ बन्द। अब झन्डै हामीले 18 महिना त कोरोना कालमै हल बन्द गरेँ। अब त्यो 18 महिनापछि धेरै हलहरूले सर्भाइभ गर्न नसकेर बन्द गरेर कसैले पार्टी प्यालेस गर्यो, कसैले के गर्यो। त्यही पनि अहिले पनि साथीहरूले चाहिँ जस्तो अब गुन सिनेमा अब त्यो 8वटा हल आजको दिनमा त्यहाँ मल्टिप्लेक्सको रूपमा, सपिङ कम्प्लेक्सको रूपमा आउँदै माथि सिनेमा हल नै आउँदैछन्। त्यस्तै गोपी पनि ठुलै एउटा प्लानमै छन्। अब यसमा हाम्रो भनाइ मतलब अलिकति सरकारले अलिकति हामीलाई चाहिँ एउटा सहजीकरण, अलिकति सब्सिडीहरू गरिदिनु भयो भने चाहिँ बन्द भएका पुरानो हलहरूले फेरि आफ्नो नयाँ स्वरूप लिएर चाहिँ आउनुहुनेछ। प्रदर्शनमा त समस्या भइहाल्छ नि। अब तपाईँको सङ्ख्या घट्नु भनेको अब हामीले सरकारलाई त्यही भन्न खोजेको, तपाईँले सङ्ख्या बढाएर ट्याक्स कम ट्याक्स लिएर सङ्ख्या बढाएर पो ट्याक्स लिनु पर्यो। अब कममै एउटा त हलको सङ्ख्या नै कम छ, त्यसमाथि पनि ट्याक्स म्याक्सिमम भएपछि त सरकारले पाउने त्यही हो। तर यो सङ्ख्या बढाएर चाहिँ ट्याक्स लियो भने त सरकारको ट्याक्स त त्यही नै आउँछन्। अब झन्डै झन्डै तपाईँलाई एउटा यहाँ गजबको कुरा के छ भने पहिला सुदूरपश्चिममा चाहिँ 21वटा हल थियो, अहिले जम्मा एउटा मात्रै हल छ।
कर्णाली प्रदेशमा एउटै मात्रै हल छ अहिलेसम्म। हिजो तपाईँको बागमती प्रदेशमा 81वटा हल बन्द भएको अवस्था छ। तपाईँको कोशी प्रदेशमा 49वटा हल बन्द भएको अवस्था छ। मधेस प्रदेशमा पनि 49वटै हल बन्द भएको अवस्था छ। त्यस्तै गरी गण्डकी प्रदेशमा 31वटा हल बन्द भएको अवस्था छ। लुम्बिनी प्रदेशमा 49वटा हल बन्द भएको अवस्था छ। अब सुदूरपश्चिम पहिला एकदमै राम्रो मार्केट थियो, अहिले जम्मा एउटा मात्रै हल छ भने यो सबै सङ्ख्याको हिसाबले जसरी बन्द भएछ, सरकारले अलिकति पनि यसलाई अब यसपालि विकास बोर्डको हाम्रो दिनेश दिसीज्यूले अध्यक्षज्यूले चाहिँ प्रयास गरिराख्नु भएको छ। मलाई लाग्छ यो सङ्ख्याहरू यो 1-2 वर्षमा बढ्ला कि भन्ने आशा चाहिँ छ। अब त सबै डिजिटल नै भइसक्यो नि। नेपाल चलचित्र सङ्घ भनेकै हल सञ्चालक र वितरकहरूको संस्था हो होइन। अब हाम्रो चाहना त सरकारसँग यी मागहरू पुरा गर्न लगाएर हलको सङ्ख्या अझ बढोस् होइन। संसारभरि नै हलको सङ्ख्या बढिरहेको अवस्थामा हाम्रो नेपालमा चाहिँ सङ्ख्या घटिरहेको अवस्था छ होइन। अब जति हलको सङ्ख्या बढ्यो त्यति नै निर्माणलाई पनि फाइदा हो, त्यति नै वितरणलाई पनि फाइदा हो होइन। अब समग्रमा भन्नुपर्दाखेरि यी बन्द भएका हलहरूमा अब कति हलहरू त मलाई लाग्छ यसमा म्याक्सिमम् हलहरू त्यो ल्यान्डमा परिणत भएर त्यसमा अरू नै संरचना भइसक्यो। अब अझ पनि कति हलहरू पुरानै अवस्थामा बाँकी नै छन्। अब यो सबै हलहरू सञ्चालन हुँदाखेरि समग्रमा राम्रै हुन्छ। अब हामीले साथीहरूलाई चाहिँ नयाँ आउने साथीहरूलाई, फेरि सञ्चालन गर्न चाहने साथीहरूलाई ल आउनुहोस्, बसौँ, तपाईँहरूलाई सर सल्लाह सुझाव के चाहियो, अब डिजिटल बनाउँदाखेरि के कति खर्च लाग्छ, कमभन्दा कममा कसरी बन्छ, बढीभन्दा बढीमा कसरी बनाउन सकिन्छ, प्रविधिहरू के के छ। अब यसको लागि हामीले यही वर्षमा चाहिँ अलिकति सबै साथीहरूलाई बोलाएर अब प्रविधि यो यो आइसक्यो, यो यो प्रविधिको यो यो लागतहरू लाग्छ भनेर एउटा एस्टिमेटेड बजेटहरू पनि हामी दिन खोजिरहेछौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो एउटै भनाइ के हो भने चाहिँ सरकारसँग एउटै बारम्बार हामीले भन्दै आएकोमा चाहिँ यो सङ्ख्या बढाएर चाहिँ सरकारले पाउने ट्याक्स पाउनुहुन्छ, तर अहिलेको लागि चाहिँ सरकारले एटलिस्ट पनि ट्याक्सहरू घटाएर होइन अलिकति हामीलाई नयाँ लगानी गर्नेहरूलाई सब्सिडीको रूपमा त्यो कुराहरू मिलाएर उद्योगको सर एउटा मान्यता दिलाउनु भयो भने चाहिँ सिनेमा हलको सङ्ख्या पहिलाकै हुन आउँछ भन्ने आशा लिएको छु। सरकारले अब अलिकति यहाँनिर कन्फ्युजन के भयो भने निर्माण चाहिँ उद्योग भनेर भन्नुहुन्छ उहाँले चलचित्र निर्माण गर्नेलाई, प्रदर्शक चाहिँ सेवामूलक भनेर उहाँले त्यसरी सोच्नुभयो। अब यहाँ दुईवटा कुरा छ, एकातिर भन्ने बेला भाषा संस्कृति कल्चरका कुरा पनि गर्नुहुन्छ, फेरि अर्कोतिर प्रायोरिटीमा पनि राख्नुहुन्न। एटलिस्ट पनि पर्यटन सरको मात्रै प्रायोरिटीमा राख्नुभयो भने पनि हामी सस्टेन हुन, सर्भाइभ हुन निकै सजिलो पर्थ्यो। अब यसको लागि हामीले धेरै नै दौडधुप गरेँ, अब त्यही पनि अब सरकार पनि तुरुन्त तुरुन्त चेन्ज भइराख्ने, अनि योले गर्दा पनि अलिकति गाह्रो। एउटा सरकारमा भएकोलाई हामीले कन्भिन्स गरेर उहाँहरू कन्भिन्स भए जस्तो हुन्छ, अनि लागू गर्ने बेलामा सरकार अर्को आइसकेको हुन्छ, फेरि नयाँ सुरुबाट गर्नुपर्ने हुन्छ। अब गएकै वर्षमा हामीले बल्ल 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 कन्भिन्स गर्दै ल एउटा पोइन्टमा पुगेँ ट्याक्सको कुरामा। अब ठ्याक्कै हुने बेलामा भएन, अब फेरि अलि नयाँ सरकार आइसक्यो, अब फेरि नयाँ सुरुदेखि फेरि त्यही कुरामा फेरि रिपिट गर्नु। अब यसपालि पनि हामी पहल गर्दैछौँ, हेरौँ के हुन्छ। यो त अब हामीले चलायमान बनाउनलाई केही न केही एक्टिभिटिज गतिविधि त गरिराख्नै पर्छ नि, राम्रो हो त्यो कुनै खराब कुरा होइन। कुनै पनि कुराको लागि चलायमान बनाउनलाई केही न केही गतिविधि भइराख्नुपर्छ। त्यो गतिविधिमध्ये यो गतिविधि पनि राम्रो हो, मान्छेलाई नोटिस हुन्छ, चलचित्र बारेमा थाहा हुन्छ, जानकार हुन्छन्।